बाल्नु
के को नाममा मामा यो बत्ती बाल्ने चाहिँ हामीले
आफ्नो आफ्नो बितेर गएकोहरूको
हो? कोहीले त मायादेवीको नाममा बाल्ने भन्छ त।
हजुर। ल ल एकचोटि ल बाल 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 ल ल अहिले चाहिँ हाम्रो रितामाया राणा मगरले चाहिँ दीप प्रज्वलन गरिरहनु भएको छ आफ्नो माइतीतिरको भित्र गएको पितृहरूको र आफ्नो घर परिवारको लागि जुन दीप प्रज्वलन गर्नुभएको छ।
हजुरले बाल्नु घरतिरको बाजे बोजूको
यहाँ चाहिँ हजुरले देखिराख्नु भएको छ यो यसरी चाहिँ यहाँ मैले पनि घरको चाहिँ हाम्रो पदम बहादुर बाजे, सुमित्रा बजै, त्यस्तै गरेर हाम्रो सम्पूर्ण पितृहरूलाई स्मरण गरेका छौँ र माइतीतिरको पनि ससुरालपट्टि पनि हाम्रो इन्द्रबहादुर बाजे बजै लगायत उर्दमाया बजै लगायत सम्पूर्ण तेजबहादुर मेरो ससुरा बुवा हुनुहुन्छ, रत्नमाया छ्यामा र सम्पूर्ण माउलीतर्फ पनि मा चाहिँ एउटा सुगति प्राप्त रहोस् र हाम्रो घर परिवारमा पनि सुगति रहोस् भनेर चाहिँ दीप प्रज्वलन गरिरहेका छौँ।
बजै उर्दमाया, बुवा तेजबहादुर राणा अनि रत्नीमाया छेमा
र हाम्रो यहाँ चाहिँ सम्पूर्ण हाम्रो जीवित कुलहरू, हाम्रो चाहिँ देश विदेशमा रहनुभएका हाम्रो जेठानहरू हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ भदैनीहरू हुनुहुन्छ, छोरा हुनुहुन्छ क्यानाडामा, र उहाँहरूलाई पनि कुशल मङ्गल रहोस् र कुनै पनि विघ्न बाधाहरू नपरोस् भनेर जुन हामीले चाहिँ यो बत्ती बालिराखेका छौँ र हजुरले चाहिँ यो देखिराख्नु भएको छ।
देश विदेशमा रहनुहुने है सम्पूर्णमा प्राणी कुलहरूमा। छेउ बिचमा भएर र डढेछ पग्लेछ त।
यसलाई यो घिउ नपग्लेर हो, यसलाई अलिकति बल्छ बिस्तारै यसरी कोट्याइदिनु होला। र यसरी चाहिँ बत्ती हामीले बालेको छ। र तपाईँहरू पनि सम्पूर्ण जति पनि यो लाइभमा जोडेर बस्नु भएको छ र तपाईँहरूलाई पनि कुशल मङ्गल होस् भन्ने कामना गर्छौँ
यो दुइटा बाल्नु
र तपाईँहरूलाई पनि सुस्वास्थ्य रहोस्। जो जो यस लाइभमा जोडिनु भएको छ उहाँहरूप्रति पनि कुशल मङ्गलको कामना गरेर बत्ती बाल्न चाहन्छौँ। सम्पूर्ण जगत प्राणीहरूमा पनि कुशल मङ्गल रहोस्, विभिन्न सत्व प्राणीहरूप्रति पनि कुशल मङ्गल रहोस् भनेर हामी बत्ती बाल्दैछौँ। र यहाँ हजुरले देखिराख्नु भएको छ यो चाहिँ के छ चाहिँदैन होला, यो यसलाई यहीँ राखिदियो हुन्छ, यसलाई यहाँ मिचेर राखिदिनु, यसलाई
उता बाल्नु छ त।
उता छ भने ल ल त जाउँ न बाल्नुहोस्। र हजुरले जुन हेरिराख्नु भएको छ यहाँ चाहिँ बत्ती बालिसकेका छौँ। यो अगाडि देखिरहनु भएको छ लिटल बुद्ध, यहाँ चाहिँ बालिसकेको छ। यो चाहिँ 60,000 बत्तीको चाहिँ दीप प्रज्वलन चाहिँ यो कार्यक्रम भइराखेको छ र यहाँ हजुरले देखिराख्नु भएको छ यहाँ यसरी चाहिँ यो 60,000 दीप प्रज्वलन बालिराखेका छौँ है त। र त्यसले गर्दाखेरि चाहिँ यहाँ सबै यसरी चाहिँ यहाँ बालिराखेका छन्। यो चाहिँ लगभग चाहिँ यो अब बाल्दैछन्, बालिसकेको छैन। र यतातिर हामीले चाहिँ यो यहाँबाट सुरु गरेका छौँ। र म रोशन राणा मगर पनि हजुरहरूप्रति एकदमै सब्ब मङ्गलम भन्न चाहन्छौँ। र तपाईँहरू जो जहाँबाट यस लाइफमा जोडेर हेरिराख्नु भएको छ र उहाँहरूप्रति पनि कुशल मङ्गलको कामना गर्न चाहन्छौँ। र अहिले हामीसँग राजन पुलामीजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो चाहिँ सेती माया पुलामीजी हुनुहुन्छ, उहाँहरूले पनि दीप प्रज्वलन गरिसक्नु भएको छ। त्यस्तै गरेर पारस पुलामी, प्रज्वल पुलामी हुनुहुन्छ उता। त्यसरी चाहिँ उतातिर हाम्रो शुभ नाम नानीको तारा राणा, हजुर सरी हजुर, उहाँ तारा राणा मगर बहिनीले पनि बाल्नु भएको छ। आफ्नो घर परिवारमा सुख शान्ति रहोस्, आफ्नो बितेर गएकोहरूमा पनि कुशल एउटा सुगति प्राप्त होस् भनेर उहाँले चाहिँ बत्ती बाल्नु भएको छ।
मैले चाहिँ मेरो मम्मी बित्नु भएको छ, मम्मीको नाम लेखेको छु।
ए एकदमै राम्रो। ए हो, के नाम हो मम्मी?
कमला।
कमला है। ल एकदमै उहाँ हाम्रो तारा राणा बहिनीले चाहिँ आमाको मम्मीको नाम लेख्नु भएको छ। एकदम हजुरलाई साधुवाद छ र उहाँ मम्मीको पक्कै पनि चाहिँ सुगतिको कामना गर्न चाहन्छौँ। उहाँले चाहिँ हजुर ल एकदमै हजुर अलिकति अँध्यारो भयो हजुर।
ससुरा मेरो उको बाल्दिया छ है नानी, आमा बाबा।
एकदमै उहाँले चाहिँ कमला जुन यहाँ लेख्नु भएको छ उहाँको मम्मीको नाम यसरी चाहिँ उहाँले पुण्य गर्नु भएको छ र पक्कै पनि उहाँको मम्मीको सुगतिको कामना गर्न चाहन्छौँ।
र सबै जति पनि छन् बितेका जुन जति पनि सत्व प्राणीहरू छन् उहाँहरूप्रति पनि कुशल मङ्गलको कामना गर्न चाहन्छौँ।
जाने होइन।
हजुर, अब यसरी र उता बाल्दै हुनुहुन्छ छेउमा रिता राणा मगरले बाल्दै हुनुहुन्छ। हजुर, यता हजुर अब यता अझै बालिराख्नु भएको छ हाम्रो, बाल्नु होला रिता राणा मगर गुरुमा। हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो यहाँ रिता राणा मगरले बालिराख्नु भएको छ। हाम्रो यतातिर जोगिन्द्र राउत थारू हुनुहुन्छ, उहाँले पनि बालिराख्नु भएको छ। हजुर, यसरी बाल्दै हुनुहुन्छ। हाम्रो गुरुमाहरू पनि हुनुहुन्छ, ऋषिनी गुरुमा। यो चाहिँ एकदमै अहिले यो शान्तिको प्रतीक यो 60,000 बत्ती दीप प्रज्वलन भइरहेको छ। यो चाहिँ यो चौथो एसियाको चाहिँ बुद्धिस्ट चाहिँ यो महोत्सव 2025 अथवा 2082 को चाहिँ यो कार्यक्रममा चाहिँ हामीले यो दीप प्रज्वलन गरिरहेको हजुरलाई जानकारी गराउन चाहन्छौँ। र यहाँ चाहिँ हाम्रो लगभग सबै बत्तीहरू बालिसकेको छ। यहाँ अगाडि देखिराख्नु भएको छ लिटल बुद्ध, र यो धेरै परबाट छ है। अहिले चाहिँ हामी एकदमै यो छेउमा बसेर हामी यो बत्ती दीप प्रज्वलन गरिरहेछौँ। यहाँ धेरै दीप प्रज्वलन गरिरहेको छ हाम्रो गुरुमा। हजुरलाई गुरुमा नै भनिन्छ होइन गुरु? गुरुमा, हजुर हाम्रो गुरुमालाई चाहिँ वन्दना गर्न चाहन्छु। वन्दना गुरुमा, वन्दना गुरुमा। र हाम्रो गुरुमाज्यूहरूले पनि दीप प्रज्वलन गरी सम्पूर्ण सत्व प्राणीहरूप्रति चाहिँ सुख शान्ति समृद्धि कुशल मङ्गलको लागि उहाँहरूले पनि दीप प्रज्वलन गरिरहनु भएको हजुरहरूले देखिरहनु भएको छ। र त्यसरी हामीसँग माताज्यू, मापाज्यू हुनुहुन्छ। मापाज्यू हाम्रो चाहिँ रिता राणा मगर, उहाँले पनि दीप प्रज्वलन गरिराखेको हजुरहरूले देखिराख्नु भएको छ। र लगभग हाम्रो बत्ती अब बाल्ने क्रम चाहिँ अन्त्य अन्तिमतिर छौँ। यतातिर हजुरहरूले देखिराख्नु भएको छ, यहाँ बाल्ने क्रम छ। यो अलिकति बत्ती चाहिँ सानो टुटी भएको कारणले गर्दाखेरि चाहिँ यो अलिक बल्नलाई अलिकति टाइम लागिराखेको छ। यो सबै बलिसकेपछि चाहिँ बल्ल हजुरले चाहिँ राम्रो देख्नुहुन्छ है। यहाँ चाहिँ एकदमै यो चाहिँ हाम्रो जीवित भएकोहरूलाई चाहिँ कुशल मङ्गलको कामना गरेर पनि हामीले चाहिँ बत्ती बालिन्छ। त्यसरी गरेर बितेर गएकाहरूलाई पनि एउटा सुगतिको कामना गरेर पनि हामीले चाहिँ यो बत्तीहरू बालिन्छ। र त्यसै गरेर चाहिँ विभिन्न सत्व प्राणीहरू, जीवित प्राणीहरूप्रति पनि एउटा कुशल मङ्गल रहोस्, निरोगी रहोस्, सुखी रहोस् भनेर पनि हामीले चाहिँ बत्ती बालिन्छ है। र जसरी आज हामीले चाहिँ 60,000 बत्ती दीप प्रज्वलन गरेको छ, यसको पुण्यको प्रभावले सम्पूर्णमा चाहिँ कुशल मङ्गलको कामना गर्न चाहन्छौँ। र हजुरहरू जो जहाँबाट लाइभ हेरेर बस्नु भएको छ भने हजुरहरूप्रति पनि यो बत्ती बालेको पुण्यको प्रभावले तपाईँहरूलाई पनि बाँड्न चाहन्छौँ र तपाईँहरूलाई पनि कुशल मङ्गल रहोस् भन्ने कामना गर्न चाहन्छौँ। र अहिले हामीसँग हाम्रो मगर बौद्ध सेवा समाज अमेरिकाका अध्यक्ष विमल मगरज्यू पाल्नु भएको छ र हजुरलाई शुभ मङ्गल भन्न चाहन्छौँ। र अहिले चाहिँ हामी यो दीप प्रज्वलन जुन यो मायादेवी बिहारको ठ्याक्कै अगाडिपट्टि यो जुन हाम्रो लिटल बुद्ध जुन हजुर यहाँ आएर गइसक्नु भएको छ, यहाँ चाहिँ अहिले 60,000 बत्तीको चाहिँ दीप प्रज्वलन गरिरहेको जानकारी गराउन चाहन्छु गुरु हजुरमा। र यहाँ जति पाल्नु भएको छ सम्पूर्णमा एकमुष्टमा सब्ब मङ्गलम भन्न चाहन्छौँ। लगभग अब हामी यो बत्ती बाल्ने अन्त्य भएको छ, बत्ती बालिसकेको छौँ र कोही ठाउँमा बाल्दै हुनुहुन्छ। म अब हजुरहरूलाई चाहिँ म उता अगाडि लिएर जान चाहन्छु। म अगाडि हजुरलाई यहाँ सक्दो म यो हाइटबाट देखाउने कोसिस गर्नेछौँ। अझ आउन होला, जाउँ अब नछुट्नु होला है। म हजुरलाई चाहिँ यहाँ अगाडि यहाँ देखाउँदैछु। यहाँ नछोड्नलाई जो जहाँ भयो भने सँगसँगै बस्नुहोस् है तपाईँहरू। हजुर, अब यसरी म हजुरलाई चाहिँ यहाँ अगाडि देखाउने कोसिस गर्नेछौँ। यहाँ हजुरले देखिरहनु भएको छ, आउनु होला, यहाँ अगाडि देखिरहनु भएको छ हजुरले। यसरी चाहिँ तपाईँहरू लु अगाडि बढाउनु नछुट्नु होला, अगाडि नछुट्नु है सबैजना, यो हेर्ने है। ल अब हामी चाहिँ अहिले यहाँ देखिराख्नु भएको छ हजुरहरूले। ल यतातिर एकछिन है त हजुर। एकदमै अहिले चाहिँ यहाँ हजुरले देखिराख्नु भएको छ। यहाँ चाहिँ हामी अहिले ठ्याक्कै यो लिटल बुद्ध अगाडि छौँ। यहाँ चाहिँ हाम्रो मापाजी हुनुहुन्छ रिता राणा मगर। अब यो अँध्यारोले गर्दाखेरि अलिकति देख्न सकेको छैन। यहाँ चाहिँ अहिले हामी ठ्याक्कै यो लिटल बुद्ध अगाडि छौँ है त। र अब हामी चाहिँ लगभग बत्ती बालिसकेको छ। अब हामी अगाडि बढ्छौँ। अगाडि चाहिँ म हजुरहरूलाई देखाउँदै लानेछौँ। यहाँ देख्नुभयो हजुरहरूले। ल अब हामी लागौँ। र यहाँ अगाडि जुन हजुरले देखिरहनु भएको छ यो बत्तीको लाइन यसरी छ। यो एकदम पछाडिसम्मै छ। यतापट्टि अब हजुरले देखिराख्नु भएको छ। यो चाहिँ लगभग बत्ती बालिसकेको छ। अब हामी अगाडि बढ्ने क्रममा छौँ। हजुर जोरले हजुर शुभ मङ्गलम। र अब हामी अगाडि जान्छौँ। यहाँ हाम्रो भन्तेज्यूहरू हुनुहुन्छ। हजुर जाउँ अगाडि गइसक्यो। र यसरी चाहिँ हजुरले देखिराख्नु भएको छ यहाँ यो यसरी जाउँ ल, अगाडि पुगिसक्यो। अलिक छिटो ए बाबा अलमल नगर्नुहोस् त, साथी छुटिसक्यो। यसरी चाहिँ हामीले जुन यो बत्ती दीप प्रज्वलन गरिसकेको छ। अब चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब हामी चाहिँ आफ्नो बस्ने स्थानतिर हामी जाँदैछौँ। र यहाँ अगाडि ड्रोनबाट पनि जुन खिचिराखेको छ ड्रोनबाट।
सबैजना आउनु भएको छ।
हजुर ओहो वन्दना भन्दैछु, वन्दना वन्दना भन्दैछु, वन्दना। हजुर अनि यो के अरे यो वैशाख पूर्णिमाको लागि म त्यहाँ विश्रान्तिमा गर्न लागि के छ त्यहाँ यता कुनै बिहारमा आउनको लागि
एकचोटि ऊ रखालो उपासकले कन्ट्याक्ट गर्नु न, उहाँले मिलाउनुहुन्छ।
उहाँको नम्बर ल भन्दैछु। राम कता हुनुहुन्छ भन्दैछु अहिले?
हजुर, राम बिहारमै छ।
राम हजुर बिहारमा हो।
हजुर,
हजुर यसो नम्बर भनिन्छ त
99869
9869 60 26 53 होइन भन्दैछु।
60 26 53। हजुर, 99869 60 26 53।
ए हजुर ए होइन त, ए उहाँको हो।
हाम्रो रखालो उपासक, हाम्रो वापा, रखालो वापाको।
ए उहाँको नम्बर त अर्को पनि छ नि त। अनि उता भन्तेलाई गर्नु पर्दैन उता?
हजुर, होइन, यस्तो रखालो उहाँ उपासकलाई भन्यो भने उहाँले त्यही अनुसार उहाँ मिलाइदिन्छ क्या।
ए
त्यहाँ गएर भन्तेलाई भन्नुहुन्छ, अनि त्यही अनुसार ठाउँ ठाउँ पठाइदिनुहुन्छ कि उहाँले।
हजुर ए हजुर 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 हुन्छ भन्दैछु।
मगरहरू सबै उहाँले हेर्नुहुन्छ नि त, त्यही भएर
अहिले हजुर कुन बिहारमा बस्नु भएको छ?
हामी यहाँ थेरापमै हो।
थेरवादमा हो?
हजुर,
ए हामी यतापट्टि म्यानमारमा छौँ, म्यानमारमा।
ए हुन्छ हुन्छ, ए हुन्छ।
हुन्छ भन्दैछु। हजुर वन्दना। हजुर हजुर हुन्छ हजुर एकदमै हाम्रो भन्तेज्यूसँग भेट भयो है। त्यो थोरै भन्तेज्यू थोरै ल्याउँ ल हजुरलाई, म थोरै लाइभमा छौँ होइन। यो अहिले थोरै जानकारी गराउनु। यो अहिले चाहिँ 60,000 जुन बत्ती बालेको कुरा छ होइन भन्तेज्यू, यो अहिले हामी बत्ती बालेको कति छ अहिले?
हजुर हजुर,
कति हजार बत्ती बालेको हो?
ए 60,000 मात्रै अरे।
60,000 होइन?
हजुर,
यो बाल्नुको कारण चाहिँ के होला?
यो चाहिँ अब अहिले अब यो एसियाको तेस्रो बुद्ध जयन्तीको बारेमा होइन, सबैले चाहिँ अलिकता
हजुर अलिकति यता उज्यालोमा आउँ ल थोरै एकैछिन। हजुर यो हजुर हजुर
यो चाहिँ यो एसियालीको चौथो बुद्धको स्मरणलाई चाहिँ होइन यो गरिराखेको छैन।
हजुर हजुर
यो चाहिँ किन गरेको त भन्दाखेरि सधैँ पनि शान्ति होस् शान्ति होस् भनेर शान्ति दीपको अगाडि चाहिँ हामीले यो दीपहरू प्रज्वलन गरिरहेका छौँ। किन त भन्दाखेरि जसरी यो हामीले एउटा बत्ती बाल्दा र धेरै बत्ती बाल्दाखेरि जुन उज्यालो दिन्छ नि, हो त्यस्तै गरेर देशमा चाहिँ बुद्ध धर्महरूको चाहिँ अझै विकास हुँदै जाओस्, राम्रोसँग फैलिएर जाओस् भनेर चाहिँ उज्यालो छर्न र सबैको लागि चाहिँ शान्त बनाउन, शान्त राख्नलाई, कायम राख्न चाहिँ हामीले यस्तो गरिराखेका छौँ।
गरेको छ हजुर। हजुर हजुर जाओस्। 60,000 बत्ती बालेको होइन।
हजुर, 60,000 बत्ती बालेर यसरी।
यो चाहिँ जस्तै अहिले हाम्रो चाहिँ म्यानमारमा चाहिँ यो भूकम्पको कारणले धेरै चाहिँ त्यहाँ हाम्रो भिक्षुहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति पनि केही हुन्छ यो बत्ती बाल्दा?
हजुर, अब हामीले कस्तो भन्दाखेरि अब उहाँहरूले गरेको पहिले गरेको कुशल कार्य पुण्य कार्य छ भने हामीले गर्नु पर्दैन होइन।
हजुर
यदि इनकेस उहाँहरूलाई चाहिँ उहाँहरूले गरेको कुशल कार्य पुण्य कार्यले इनकेस पुगेन भने चाहिँ हामीले चाहिँ यो बत्तीहरू बालेर चाहिँ उहाँलाई चाहिँ हामीले गरेको पुण्य चाहिँ उहाँलाई दिँदाखेरि चाहिँ उहाँलाई चाहिँ प्राप्त होस्, उहाँहरू चाहिँ निर्माणसम्म पुगोस् भनेर हामीले चाहिँ यसरी दीप बालेर प्रज्वलन गरेर चाहिँ हामीले पुण्य गरेर कर्म गर्न सकिन्छ।
हजुर हजुर प्राप्त हुन्छ गरेर हजुर कर्म गर्नुहुन्छ है। हस् त भन्तेज्यू, हस्, साधु साधु। हजुर एकदमै साधुवाद छ। एकदम हाम्रो भन्तेज्यूले छोटो जुन बनाएर राखिदिनु भएको छ, पक्कै पनि हो। हामीले जुन यो बत्ती बालिराखेका छौँ, यो बत्ती बाल्नुको चाहिँ कारण चाहिँ यदि उहाँले गरेको कर्म त उहाँले भोग्नु पर्छ, तर उहाँले अझै पुण्य कर्महरू केही छ भने हामीले बत्ती बालिदिएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा सुगतिको चाहिँ प्राप्त हुने, बितेर गएकोलाई पनि प्राप्त हुने भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म अकुशल नगरौँ, कुशल गरौँ भन्ने नै बुद्धको मूल ऊ हो भन्दै अब थोरै हजुरसँग
हाम्रा पिता पुर्खाहरूलाई गर्ने हो।
गऱ्यो। हजुर यो हजुर थोरै ल्याउँ है, थोरै 2 मिनट।
हजुर,
एकदम हजुरलाई पनि शुभ मङ्गल भन्न चाहन्छु यस लाइभमा।
शुभमङ्गल।
हजुर शुभ नाम थोरै बताइदिनुहोस् हजुर।
कुश थापा,
कुश थापा मगर हुनुहुन्छ। हजुर कहाँबाट हुनुहुन्छ?
हेटौडा, हेटौडा निजगढ
हेटौडाबाट निजगढ हुनुहुन्छ। यो अहिले हामीले 60,000 बत्ती बाले, योभन्दा अगाडि भन्तेज्यूले नि बताउनु भएको छ होइन।
हो।
यो के छ हजुरलाई, हजुरले बुझाइमा के छ यो?
मैले त यो जीवनमा सबभन्दा पहिलोपटक देखेको दीप प्रज्वलन असाध्यै आनन्द लाग्यो, राम्रो लाग्यो।
हजुर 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 एकदम हजुर
र भान्तेज्यूहरूले होइन, भिक्षुज्यूहरूले, अरूहरूले भनाइअनुसार के छ भनेदेखि हाम्रा पिता पुर्खाहरू जो पूर्वजहरू छन्, जसले पितृ प्राप्त गरिसकेका छन्, उहाँहरूको अझ निर्वाण होइन को लागि प्राप्त गर्नको निमित्त, निर्वाण प्राप्त गर्नको निमित्त यदि काहीँ त्यस्तो केही अड्केको रहेछ भने पनि त्यसको निमित्त पनि यो बत्ती बालिसके पछाडि हामीले बत्ती बालेर उहाँहरूको निमित्त सहज होस् भन्नको निमित्त चाहिँ कामना गर्दै हाम्रा पितृहरूलाई पनि सम्झेर यो दीप प्रज्वलन गर्नुको सँगसँगै एउटा सिङ्गो विश्व पनि चाहिँ सिङ्गो विश्व पनि शान्ति अझ समृद्धि होस् भन्ने कामनाका साथ बालिएको रहेछ।
हजुर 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 होस् भनेर चाहिँ कामना। हजुर हजुर भनेपछि यो आफ्नो आफ्नो पितृ। हजुर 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 एकदम शुभ हजुर वन्दना। हजुर होस् भनेर हजुर बत्ती बालेको छ।
60,000 चाहिँ आज बत्ती बालिएको मैले जानकारी प्राप्त गरेको छु। धन्यवाद।
हजुर ल साधु साधु साधु। थोरै उहाँलाई ल हजुर थोरै हजुरसँग थोरै ल्याउँ ल। हजुर वन्दना सामनेज्यू, यो जस्तै अहिले हामीले 60,000 बत्तीको बारेमा हाम्रो चाहिँ जनगुरुले पनि बताउनु भएको छ होइन, भन्तेज्यूले पनि बताउनु भएको छ, हाम्रो भर्खरै उपासकले पनि बताउनु भएको छ। यो हजुरको बुझाइमा यो हामीले जुन 60,000 बत्ती बालिएको छ होइन, यो बत्तीको चाहिँ प्रभावहरू चाहिँ कस्तो कस्तोलाई पाउँछ, प्राप्त हुन्छ बत्ती बालेको?
बितेको आफन्तहरूलाई सम्झेर बाल्न सकिन्छ र आफ्नै लागि पनि बाल्न सकिन्छ, राम्रो होस्
हजुर हजुर आफ्नो लागि पनि र अरू यहाँ जीवित ऊहरूलाई पनि कुशल मङ्गल होस् भनेर पनि होइन विभिन्न प्राणीहरूलाई बाल्न सकिन्छ होइन।
गर्न सकिन्छ। हजुर, सकिन्छ।
हजुरको चाहिँ शुभ नाम के भन्नुभयो हजुर?
मेरो ज्ञानकृति।
याना ज्ञानकृति साम्राज्य हुनुहुन्छ है।
ज्ञानकृति।
हुन्छ हजुरलाई यति भन्न चाहन्छु है। ल ल वन्दना, साधु साधु हुन्छ। र उहाँहरू चाहिँ हुनुहुन्थ्यो ज्ञानकृति साम्राज्य हुनुहुन्थ्यो विश्व शान्ति विहारबाट, र उहाँले पनि छोटो आफ्नो बनाएर राख्नु भएको छ। र अहिले चाहिँ म यो कार्यक्रम चाहिँ लगभग हाम्रो यो बत्ती दीप प्रज्वलन सम्पन्न भएको छ, बत्ती दीप प्रज्वलन सबै बालिसकेको छ। र अब चाहिँ म अगाडि बढ्न चाहन्छु। र यो अब म पनि अब साथीहरू गइसक्नु भएको छ। र अब हामी चाहिँ म आफू बस्ने ठाउँमा जाँदैछु। म चाहिँ अहिले यो म्यानमार बिहारमा बस्दैछु। र हजुरलाई चाहिँ मैले यो शान्तिको प्रतीक दीपमा लगेर अन्त्य गर्ने अनुमति चाहन्छु। र यसरी दिदी अलिकति थोरै हजुर है। र यहाँ हजुर देखिराख्नु भएको छ यो शान्तिको प्रतीक दीप प्रज्वलन भइराखेको छ। र अहिले यहाँ जति पनि पाल्नु भएको छन् हाम्रो देश विदेशबाट हाम्रो चाहिँ श्रद्धेय गुरुवर वापा मापाज्यूहरूमा सर्वमङ्गलम भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो चाहिँ लोक लामाज्यू, त्यस्तै कृष्ण आले, अनि सूर्य मगर, त्यसै गरेर नारायण मगरज्यू हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ धेरै हुनुहुन्छ, दिप मगरजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो चाहिँ अमेरिकाबाट विमल मगरजी हुनुहुन्छ, गोपाल राणा मगरजी हुनुहुन्छ, नरबहादुर दर्लाई मगरजी हुनुहुन्छ, त्यसै गरेर सुमी शाक्य हुनुहुन्छ, मुना पाण्डेजी हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ एन्जिल मगरजी हुनुहुन्छ। र हजुर सम्पूर्णमा एक मुष्टमा सब्ब मङ्गलम भन्दै यो दीप प्रज्वलन कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको चाहिँ हजुरप्रति घोषणा गर्न चाहन्छौँ र अहिले यो लाइभबाट पनि म बिदा माग्न चाहन्छौँ। भवतु सब्ब मङ्गलम। साधु साधु साधु।